दर्शकवृन्द नमस्कार, म हो दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ आफैंलाई चिन्न नसक्दा। कुनै सहरको एक सडक पेटीमा एक व्यक्ति भिख माग्नका लागि बस्ने गर्थ्यो। दिनभरि ऊ त्यही ठाउँमा भिख मागिरहन्थ्यो भने बेलुका त्यही ठाउँमा सुत्ने गर्थ्यो। लगभग उसले आफ्ना सारा जिन्दगीका पलहरू त्यही ठाउँमा अरूका अगाडि हात फैलाएर बितायो। एक दिन अचानक त्यो व्यक्तिको मृत्यु हुन्छ। उसको मृत्युपछि सहरवासीहरू त्यहाँ भेला हुन्छन् र उसको लास गाड्नका लागि ऊ बस्ने गरेकै ठाउँमा खाडल खन्न थाल्छन्। खाडल खन्दै गर्दा यस्तो अचम्म हुन्छ कि ऊ बस्ने गरेको जमिन मुनि त हिरा मोती जुहारतको ठूलो बाकस गाडिएको रहेछ। यसरी बहुमूल्य खजानाको बाकस गाडिएकै ठाउँमाथि कसैले जिन्दगीभरि मगन्ते बनेर बाँच्नु परेकोमा त्यहाँ उपस्थित मान्छेहरूले उक्त भिखारीप्रति दयाभाव देखाउँछन्, कतिपयले खेदो प्रकट पनि गर्छन्। उनीहरूले भन्छन्, आफू बसेकै जमिन एकचोटि भए पनि खनेको भए ऊ अरबपति हुन्थ्यो, तर बुद्धिहीन नै मान्नुपर्छ जो अर्बौंको धनमाथि नै बसेर एक एक सिक्का भिख मागेर जीवन काट्यो। थुक्क त्यसको जीवन। कथा त यति नै हो, तर विचारणीय कुरा के छ भने यसरी त्यो माग्ने मान्छेमाथि दया खनाउनेहरू पनि त्यो मगन्ते भन्दा कुनै पनि कुराले फरक थिएनन्, किनकि के उनीहरूले चाहिँ आफू बस्ने गरेको ठाउँ मुनि खनेर हेरेका छन्? यो कथा हामी सबैको कथा हो। हामी सफलता अन्यत्रतिर खोज्छौँ, यो नबुझेर कि वास्तविक सफलता पाउनका लागि त आफ्नै खुबीलाई चिन्नुपर्छ। आफ्नै खुबीलाई नचिनेर हामी आफै कंगाल भएर बाँचिरहेका हुन्छौँ। यो कथाको मगन्ते जस्तै र मगन्तेलाई देखेर हाँस्ने सहरवासी जस्तै हामीले आफूभित्र के छ भनेर खोज्यौँ र त्यसलाई मलजल गरेर हुर्कायौँ भने बल्ल थाहा हुनेछ कि ईश्वरले हामीलाई साँच्चीकै अथाह सम्पत्ति दिएर पठाएका छन्। त्यो कुरा हामीले चिन्न कतै भुलिरहेका छौँ कि आफूभित्रको खजानालाई चिनेर जीवनलाई आनन्दमय बनाएर बाँच्न कतै भुलेका छौँ कि आजैदेखि निहालेर हामी आफ्नो मनको, आफ्नो दिमागको खजानालाई बढाएर सम्पन्नशाली भएर बाँच्न सक्छौँ। दर्शकवृन्द, हजुरलाई यो कथा कस्तो लाग्यो? फेरि पनि यस्तै स्टोरीहरू सुन्नका लागि हामीलाई लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।